कोरोना महामारी रोकिने विश्वासमा देवीलाई चढाइयो बलि। वीरगञ्जमा 24 घण्टामा 13 संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट बाँकेमा थप 8 जनाको मृत्यु। प्रेस पासको दुरुपयोग गरी लागु औषध ओसार पसार गरेको आरोपमा युवक पक्राउ। आफ्नै घरको छतबाट लडेर मृत्यु। निषेधाज्ञाका बेला जुवातास खेल्ने 5 जना काठमाडौँबाट पक्राउ। 9 वर्षीय बालिकालाई यौन दुर्व्यवहार आरोपमा पर्सामा युवक पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल आज पनि भेट्दै। कोरोना महामारी रोकिने विश्वासमा देवीलाई चढाइयो बलि। कोरोना रोकथाम तथा नियन्त्रण हुने विश्वासमा जाजरकोटको नलगाड नगरपालिका 8 हल चौरमा देवीलाई बलि चढाइएको छ। शनिबार दिउँसो गाउँलेहरू जम्मा भएर कालिकामाई देवीलाई बलि दिएको स्थानीयवासी हरिबहादुर खत्रीले बताए। नलगाडमा एक जनप्रतिनिधिको मृत्यु भएसँगै छिमेकी रुकुम पश्चिमको 8 बीसकोट नगरपालिकामा व्यापक मात्रामा कोरोनाको सङ्क्रमण बढेपछि सो रोक्न बलि दिइएको खत्रीले जानकारी दिए। उनले भने, त्यसको औषधि बनेको छैन रे। हाम्रो गाउँमा समेत एकजनालाई कोरोना देखिसक्यो। बाँच्ने उपाय केही नभएपछि देवीको शरणमा पुगेका हौँ। यही जेठ 12 गते मस्टो देवतालाई बलि दिने गरी शनिबार बोकाको भाकल गरिएको छ। शनिबारदेखि रातभर खर्कराती गर्ने योजनाका साथ गाउँलेहरू मन्दिरमा जम्मा भएको खत्रीले बताए। मस्टा देवता र कालिका माई बाहेक अरूले यो रोग नियन्त्रण गर्न नसक्ने धामी हर्कबहादुर खत्रीले बताए। पटक पटक यस्ता खालको महाविपत्ति आउँदा देवताको शरणमा जाने गरेको उनले बताएका छन्। हलचौर जुम्ली सिन्जाका नेउपाने खत्रीहरूको बाहुल्य रहेको गाउँ हो। यहाँ जुम्लाकै मस्टो देवता मनाउने गरिन्छ। जाजरकोटमा झाडापखाला रोग नियन्त्रणका लागि पनि यहाँका गाउँलेहरू देवताको शरणमा गएका थिए। गाउँलेहरूले पैसा जम्मा गरी उठाएको रकमबाट बोका खरिद गरी देवताको नाममा बलि दिने चलन रहेको छ। वीरगञ्जमा 24 घण्टामा 13 संक्रमितको मृत्यु। वीरगञ्जमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। शनिबार बिहानदेखि आइतबार बिहानसम्मको रिपोर्ट अनुसार वीरगञ्जमा विभिन्न अस्पतालमा सो सङ्ख्यामा संक्रमितको मृत्यु भएको हो। मृत्यु हुनेमा नारायणी अस्पतालमा मात्रै 8 जना रहेको अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिए। यसबाहेक वीरगञ्ज हेल्थ केयर हस्पिटलमा 2 जना, Terai hospital and research centre, Sparsh multi speciality hospital र नेसनल मेडिकल कलेजले सञ्चालन गरेको बाबा होटल कोरोना अस्पतालमा एक एक जनाको मृत्यु भएको छ। मृतकमध्ये पर्साका 4, बाराका 4, रौतहटका 1 र 1 जना भारतीय नागरिक पनि छन्। मृत्यु हुनेमा बाह्रको कलैया उपनगरपालिका 25 सिसहनिया बस्ने 38 वर्षीय महिला छिन्। वैशाख 25 गते श्वास प्रश्वासमा समस्या देखिएपछि नारायणी अस्पतालमा भर्ना भई PCR परीक्षण गराउँदा उनमा कोरोना सङ्क्रमण देखिएको थियो। आइसोलेसन वार्डमा उपचारको क्रममा आइतबार बिहान 4 बजेर 10 मिनेटमा उनको मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। बाराको सुवर्ण गाउँपालिका 2 कबही दरबार बस्ने 60 वर्षीय पुरुषको पनि कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। वैशाख 30 गते बिरामी भई नारायणी अस्पताल भर्ना भई सोही दिन गरिएको एन्टिजेन परीक्षणबाट उनमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। अस्पतालको आइसोलेसन वार्डमा उपचारको क्रममा आइतबार बिहान 2 बजेर 15 मिनेटमा उनको मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। कोरोना सङ्क्रमणबाट बाराको निजगढ नगरपालिका 7 बस्ने 43 वर्षीय पुरुषको मृत्यु भएको छ। वैशाख 30 गते उपचारका लागि अस्पताल भर्ना भएका उनको शनिबार PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। उपचारको क्रममा बेलुकै 6 बजे मृत्यु भएको नारायणी अस्पतालले जानकारी दिएको छ। कोरोना सङ्क्रमणबाट बाँकेमा थप 8 जनाको मृत्यु। कोरोना सङ्क्रमणबाट बाँकेमा थप 8 जनाको मृत्यु भएको छ। बाँकेका विभिन्न अस्पतालमा उपचाररत 3-3 जना बाँके र बर्दिया 1-1 जना रोल्पा र कैलालीका सङ्क्रमितको मृत्यु भएको जिल्ला स्तरीय कोरोना सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिएका छन्। उनका अनुसार भेरी अस्पतालमा उपचाररत नेपालगञ्ज उपमहानगर 19 बाँकेका 60 वर्षीय पुरुषको आइतबार बिहान 6 बजे, कोहलपुर नगरपालिका 15 बाँकेका 67 वर्षीय पुरुषको आइतबार 6:30 बजे तथा राप्ती सोनारी गाउँपालिका 2 बाँकेकी 52 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेजमा आइतबार बिहान 2 बजे मृत्यु भएको हो। त्यस्तै भेरी अस्पतालमै उपचाररत मधुबन नगरपालिका 9 बर्दियाका 71 वर्षीय पुरुषको शनिबार साँझ 6:30 बजे, बडैयाताल गाउँपालिका 1 का 50 वर्षीय पुरुषको शनिबार साँझ 7:30 बजे र बडैयाताल गाउँपालिका 2 का 87 वर्षीय पुरुषको आइतबार बिहान 2 बजे मृत्यु भएको हो।
प्रेस पासको दुरुपयोग गरी लागु औषध ओसार पसार गरेको आरोपमा युवक पक्राउ। प्रहरीले प्रेस पासको दुरुपयोग गरी लागु औषध ओसार पसार गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। कञ्चनपुरमा निषेधाज्ञाका बेला प्रेस लेखेको ज्याकेट लगाएर लागु औषध ओसार पसारमा संलग्न भएको भन्दै शुक्लाफाटा नगरपालिका 25 वर्षीय नरेश प्रसाद जोशीलाई पक्राउ गरिएको हो। उनलाई शनिबार सशस्त्र प्रहरी र भारतीय एसएसबीको संयुक्त गस्ती टोलीले बेलडाँडी गाउँपालिकाको बैबारीस्थित सीमा क्षेत्रबाट पक्राउ गरिएको हो। उनको साथमा लागु औषध खैरो हिरोइन भेटिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ हेडक्वार्टर शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र एरेले जानकारी दिए। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट भुडा र झिलमिलासँगै भारतीय एसएसबी सहितको संयुक्त गस्ती टोलीले पक्राउ गरेको हो। उनीसँग रहेको 7 ग्राम खैरो हिरोइन, एउटा क्यामेरा, दुईवटा मोबाइल, विभिन्न ब्याङ्कका 5वटा चेक, एउटा एटिएम कार्ड, एउटा मोटरसाइकल र सुदूर खबर पत्रिकाको परिचय पत्र समेत बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएका सामानसहित जोशीलाई आवश्यक कारबाहीका लागि नेपाल प्रहरीको जिम्मा लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। आफ्नै घरको छतबाट लडेर मृत्यु। सर्लाहीको बरहथवामा घरको छतबाट लडेर एकजनाको मृत्यु भएको छ। बरहथवा नगरपालिका 5मा आफ्नै 3 तले घरको छतबाट लडेर एक महिलाको शनिबार मृत्यु भएको हो। छतमा लुगा सुकाउने क्रममा अचानक छतबाट भुइँमा खस्दा गीता थापा मगरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। छतबाट लडेर गम्भीर घाइते भएकी उनलाई उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्ज लगिएको थियो। घाइते महिलाको त्यहाँ उपचार हुन नसकी थप उपचारका लागि वीरगञ्जकै न्युरो अस्पताल लाने क्रममा मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक मदन कुमारले जानकारी दिनुभयो। निषेधाज्ञाका बेला जुवा तास खेल्ने 5 जना काठमाडौँबाट पक्राउ। निषेधाज्ञाको मौका छोपेर जुवा तास खेल्ने 5 जनालाई प्रहरीले काठमाडौँमा पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त थानकोटको टोलीले चन्द्रागिरीको किटानी भन्ज्याङ स्थित न्यू सफल भ्याली रेस्टुरेन्ट एन्ड रिसोर्टको कोठाभित्र जुवा तास खेल्ने 5 जनालाई पक्राउ गरेको हो। नागार्जुनका 50 वर्षीय भाइराजा साई ठकुरी, 50 वर्षीय मिनबहादुर रिजाल, 26 वर्षीय पर्वत खड्का, 47 वर्षीय कृष्ण बिडारी र 37 वर्षीय कुमार लामा शनिबार पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले 1,05,000 नगद र तास बरामद गरेको छ। पक्राउ परेका पाँचैजनालाई जुवा ऐन अन्तर्गत म्याद थप गरी कारबाही गरिने प्रहरीले जानकारी दिएको छ। 9 वर्षीय बालिकालाई यौन दुर्व्यवहार आरोपमा पर्सामा युवक पक्राउ। पर्सामा 9 वर्षीय बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 20 हरपतजङका 22 वर्षीय सरोज चौरसिया पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। उनलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। डिएसपी खनालका अनुसार चौरसियाले शुक्रबार दिउँसो 1:30 बजे खेल्दै गरेकी 9 वर्षीय बालिकालाई बोलाएका थिए। बोलाएर धान दिने प्रलोभन देखाएर आफ्नै घरको फर्याङमुनि लगेर करणी गर्न खोजेको प्रहरीले जनाएको छ। त्यस क्रममा यौन दुर्व्यवहार गर्दा बालिकाले प्रतिकार गरेर भागेकी थिइन्। बालिकाले बुवालाई खबर गरेपछि प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। जाहेरीपछि प्रहरीले पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको खबर छ। प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल आज पनि भेट्दै। नेकपाका अध्यक्ष समेत रहेका केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आज पनि कुराकानी हुने भएको छ। आइतबार दिउँसो 1-2 बजेतिर ओली र नेपाल भेटवार्ता हुन लागेको प्रधानमन्त्री निकट एक नेताले जानकारी दिएका छन्। उहाँहरू दिउँसो कुराकानी गर्नुहुन्छ होला, अहिले नै समय तय भइसकेको छैन, 1-2 बजेतिर भेट होला। उनका अनुसार एमालेभित्र देखिएका विवाद समाधान गर्न कार्यदल बनाउने बारे आज छलफलपछि निर्णय हुन सक्छ। शुक्रबार ओली र नेपालले आफ्ना समूहका दोस्रो तहका नेताहरू समेत राखेर सिंहदरबारमा कुराकानी गरेका थिए। बैठकले कार्यदल बनाउने जिम्मेवारी ओली र नेपाललाई दिएको थियो। नेता नेपालले 2075 जेठ 2 कै संरचना अनुसार पार्टी अगाडि बढाउनुपर्ने अडान राखेका छन् भने गत फागुन 28 गतेका निर्णय फिर्ता हुनुपर्ने बताइरहनु भएको छ।